ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरा क्षेत्रमा दोस्रो पटक हिमपात भएको छ। सो क्षेत्रमा यस वर्ष पहिलो पटक गत मङ्सिर 6 गते हिमपात भएको थियो। हिमपात भएसँगै चिसो बढेको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। समुद्र सतहदेखि 3794 मिटरमा अवस्थित पाथीभरा क्षेत्रहरूमा विगतमा मङ्सिरदेखि नै हिमपात हुने गर्दथ्यो। पाथीभरा क्षेत्र विकास समितिका कर्मचारी राजेन्द्र महतका अनुसार शनिबार बेलुका पाथीभरा क्षेत्रमा हिमपात भएको हो। पाथीभरामा हिमपात भए पनि तीर्थयात्रीहरूलाई सहजताको लागि पदमार्गमा फाइबरको ट्रस्ट लगाइएको छ। यसले वर्षा र हिमपातमा समेत पाथीभरा धामसम्म पुग्नको लागि तीर्थयात्रीलाई सहज हुने पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। हिमपातका कारण पाथीभरा पुग्नेहरू रमाएका छन्। सँगसँगै चिसोले गर्दा कष्ट पनि बढेको छ।